त साथीहरू, हाम्रो यो महाधिवेशन एउटा पार्टीको, नेसपा नयाँ शक्ति पार्टीको मात्र महाधिवेशन होइन। पार्टीहरू त थुप्रै हुन्छन्, निर्वाचन आयोगमा दर्ता भएका सायद करिब 150 जति पार्टीहरू छन्। तिनले पार्टी औपचारिकता पुर्याउँछन्, वैधानिकता पुर्याउँछन्, नियम निर्वाचन आयोगले भनेअनुसारको, राजनीतिक दल सम्बन्धी ऐनले भनेअनुसारको प्रक्रिया पुरा गर्दछन्। ती मध्येको एउटा पार्टीको महाधिवेशन यो होइन, त्यो गर्नु आवश्यक पनि छैन। पूर्ववक्ता साथीहरू अहिले हतारमा जानु पनि भयो, तपाईँहरूलाई पनि थाहा छ। हामी आफै, म पनि त्यसको एकजना सहभागी हुनुको नाताले यो परिवर्तनमा 7 सालदेखि 46 साल हुँदै 62 63 सम्मको जनयुद्ध र जनआन्दोलन र संविधान सभाको सङ्घर्ष मार्फत 2072 साल असोज 3 गते संविधान सभाबाट नेपाली इतिहासमा पहिलोचोटि नेपाली जनता सार्वभौम भएर संविधान जारी गरिएसम्मको त्यो एउटा युग थियो। त्यो युगमा थुप्रै पार्टीहरू बन्ने, सुरुको प्रजा परिषद, काङ्ग्रेस, कम्युनिस्ट पार्टीहरू, विभिन्न पार्टीहरू बने र त्यही क्रममा हामीले पनि म सहित संलग्न भएर 52 सालदेखि 62 63 सालसम्म माओवादी पार्टी एउटा को रूपमा सङ्गठित भएर ठुलो विद्रोहको नेतृत्व पनि हामीले गऱ्यौँ। र नेपाल एउटा बहुजातीय बहुभाषिक मुलुक हुनुको नाताले विभिन्न जातीय क्षेत्रीय पहिचानमा आधारित दलहरू पनि बने पनि छन्। तर तिनीहरू सबै हाम्रो बुझाइमा एउटा युगका रुखका, राजनीतिक रुखका हाँगाबिँगा थिए, हामी पनि त्यसका हाँगाबिँगा थियौँ। 72 सालसम्मको नेपालको एउटा युग थियो। आधुनिक नेपाल राज्य बनेको पृथ्वीनारायण शाहको नेतृत्वमा हाम्रा सबैका पिता पुर्खाको सहभागितामा जुन एउटा नेपाल राज्य बन्यो, त्यो एउटा भौगोलिक एकीकरणको नेपाल आधुनिक राज्य निर्माणको एउटा पहिलो चरण थियो। त्यसपछि 7 साल आसपासदेखि 72 सालसम्मको लोकतान्त्रिकरणको चरण, जनतालाई अधिकार सम्पन्न बनाउने चरण, जनताले आफ्नो संविधान आफै लेख्ने चरण दोस्रो चरण थियो। अब नेपाली राजनीति तेस्रो चरणमा प्रवेश गरेको छ भन्ने हाम्रो भाष्य हो। नयाँ शक्ति, वैकल्पिक शक्ति भनेको त्यो पुरानै युग अन्तरको, त्यो पुरानै रुखको चाहिँ एउटा नयाँ हाँगो होइन। त्यसै भएको हुनाले यो महाधिवेशन भनेको त्यस यता जुन तेस्रो चरण, अब यसलाई विभिन्न नाम दिन सकिन्छ। म संक्षिप्त सजिलोको निम्ति भन्न चाहन्छु, एउटा समृद्धिको चरणको, समतामूलक समृद्धिको चरण, सबैलाई सम्पन्न धनी बनाउने चरण, अधिकार पहिले प्राप्त गर्नुपर्छ, राजनीतिक अधिकार जनताको सहभागिता मात्रै देश समृद्ध बन्छ भन्ने इतिहास सिद्ध नियम हो। त्यसैले हामीले पहिलो चरणमा अधिकारको निम्ति हामी लड्यौँ। अधिकारको लडाइँ मूलत, म पूर्ण भन्दिनँ, मूलत संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछि पुरा त भयो, तर लोकतन्त्र कहिले पनि पुरा हुँदैन। त्यो त निरन्तर अभ्यास गर्दै, प्रयोग गर्दै, विकसित गर्दै जाने कुरा हो। तर लोकतन्त्र राजनीतिक अधिकारले मात्र हाम्रो जीवन चल्दैन। मुख्य आवश्यकता भनेको त जीवनलाई चलाउनुको निम्ति भनेको त खानपिन लाउने, शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका आवश्यकता हुन् नि। त्यसैले त्यो चरणको राजनीति हिजोको लोकतान्त्रिकरणको राजनीति पुरा व्यवस्था भत्काउनुको निम्ति गरेको राजनीतिभन्दा फरक हुन्छ भन्ने आधारमा हामीले त्यसलाई कट अफ पोइन्ट बनाएर 73 साल जेठ 30 गते संविधान जारी भएपछि एउटा युग पुरानो भयो भनेर असोज 9 गते मैले नयाँ शक्ति अभियानको निम्ति भनेर पुरानो पार्टी परित्याग गरेर घोषणा गरेको थिएँ। र हामी विभिन्न पार्टीमा भएका नभएका स्वतन्त्र विभिन्न थरका साथीहरू हामी एक ठाउँमा आएर त्यो अभियान सुरु गरिएको थियो। हो, त्यसैको आसपासमा विवेकशील उज्जवल थापाजी, जसको विवेकशील साथी पार्टीको स्थापना गर्नुभएको थियो, अहिले समीक्षा बास्कोटाजी त्यसको चाहिँ अध्यक्ष हुनुहुन्छ। त्यो अभियान करिब करिब त्यही बेलादेखि सुरु भएको थियो। त्योभन्दा केही समय अगाडि पूर्वतिरका साथीहरूले चाहिँ वैकल्पिक अभियान, विचार अभियान भनेर सुरु गर्नुभएको थियो। म केशव दाहालजी यहाँ देखिरहेको छु, त्यस्ता साथीहरू त्यहाँ हुनुहुन्थ्यो र सँगसँगै विभिन्न ढङ्गले त्यस्ता प्रयत्नहरू भइरहेका थिए। तर त्यसलाई एक ठाउँमा वैचारिक राजनीतिक ढङ्गले, अलि सुव्यवस्थित ढङ्गले नेपाली समाजका अबका समस्या के हुन्, मुख्य अन्तर्विरोध समस्या के हुन् भनेर पहिचान गरेर व्यवस्थित ढङ्गले अगाडि बढाउने प्रयत्न सायद हामीले नयाँ शक्ति अभियानले गर्यो भन्ने हाम्रो दाबी हो। अनि त्यसपछि हामी विभिन्न ढङ्गले बिचमा अलिकति हामी लडखडायौँ।
त्यो म अलिकति त्यसमा बारे आउँ। त्यो हुने क्रममा अनि साथीहरू पनि अलिकति छरिनुभयो। विवेकशील साझाका साथीहरू पनि त्यहाँको नेतृत्वले नै धोका दिएको कारणले उहाँहरू पनि भनेजस्तो ढङ्गले अगाडि बढ्न सक्नु भएन र पुराना शक्तिहरूबाट त हुँदैन थियो, त्यो हुने थिएन। अनि त्यसैको जगमा गत निर्वाचनको क्रममा राष्ट्रिय स्वतन्त्र पार्टी अनि विभिन्न पालिकाहरूमा धनगढीदेखि लिएर काठमाडौँ हुँदै धरानसम्म स्वतन्त्र चाहिँ व्यक्तिहरूको चाहिँ जित आदि ढङ्गले जुन भुल्का उठिरहेको छ, त्यो यो नयाँ युगको नयाँ वैकल्पिक राजनीतिकै त्यो एउटा अङ्ग हो। यो नयाँ युगमा उम्रिएका यो नयाँ बिरुवा हुन् भन्ने हाम्रो विश्लेषण हो। त्यसैले यो महाधिवेशन भनेको त्यो अभियानको नै एउटा यसलाई कसरी अगाडि बढाउने, कसरी यसमा अगाडि आएका शक्तिहरूलाई फेरि जोडेर चाहिँ एउटा मूलधारको रूपमा अगाडि लिएर जाने भन्ने प्रयत्नस्वरूप यो महाधिवेशन भइरहेको छ। त्यस क्रममा पूर्ववक्ता साथीहरू हाम्रो समीक्षाजी मात्रै अहिले यहाँ बाँकी हुनुहुन्छ, हाम्रो डिपी अर्यालजी, सीके राउतजी, रेशम चौधरीजी गइसक्नुभयो र हामीले उहाँहरूलाई नै मुख्य बोलाएका थियौँ र जुन स्वतन्त्र जित्नुभएका व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरूलाई पनि हामीले भन्ने बोलाएका थियौँ, तर विविध कारणले उहाँ आउनु सक्नु भएन र फेरि पनि हामीले बोलाएको यति नै थियो। त्यसले हाम्रो प्रयत्न के हो, अरू साथीहरूसँग छुवाछुत होइन, उहाँलाई पनि आवश्यक पर्दा उहाँसँग पनि बेला बखत हामीले सहकार्य गरेकै हौँ, तर त्यो के रहेछ भने म अन्त्यमा आएर भन्छु। त्यसले अब यो नयाँ युगको नयाँ राजनीति, वैकल्पिक राजनीतिको निम्ति अब वैकल्पिक राजनीतिक शक्तिहरूको बिचमा नै विमर्श हुनुपर्छ र त्यसको निम्ति एउटा दिशाबोध के कसरी जाने त, किन राजनीति भन्ने बित्तिकै समाजका समस्या समाधान गर्ने साधन हो राजनीति भनेको। समीक्षाजीले अहिले जुन राख्नुभयो मलाई घत लागेर राम्रो हो, असाध्यै शिष्ट सौम्य सरल हुनुपर्छ, जटिल कठिन हुनु हुँदैन, इमान्दार हुनुपर्छ भन्ने नै सही हो। तर राजनीति भनेको त्यसलाई बदल्ने प्रक्रिया भएको हुनाले यत्र बेइमान ठगहरूको चाहिँ बिगबिगी भएको समाजमा तपाईँ साह्रै सोझो इमान्दार सरल ढङ्गले जान्छ भन्ने सोच्नुभयो भने तपाईँलाई निराश बनाइहाल्छ यिनीहरूले, चारपट्टिबाट घेरेर चाहिँ बस्न खान नदिने चाहिँ बनाइदिन्छ। त्यसो भएको हुनाले राजनीति भनेको चाहिँ ठिक र बेठिकको बिचको निरन्तर द्वन्द्व पनि हो। त्यसले यसमा एउटा सत्तामुखी राजनीति, ढाँट छल तिगडम जाल जेल गरेर जसरी हुन्छ चुनाव जित्ने, सत्तामा जाने, राज्यको दोहन गर्ने एउटा त्यो प्रकृतिको राजनीति हुन्छ जुन पुरानो राजनीति हो। अर्को हामीले भनेको राजनीति के हो भने एउटा रूपान्तरणकारी राजनीति, समाजलाई निरन्तर रूपान्तरण गर्दै बदल्दै समृद्ध बनाउँदै मानवलाई खुसी र सुखी बनाउँदै समाजमा शान्ति कायम गर्दै अगाडि जाने भनेको हाम्रो चाहिँ त्यो रूपान्तरणकारी चाहिँ राजनीति चाहिँ हाम्रो हो। त्यसर्थ वैकल्पिक राजनीति भनेको चाहिँ फेरि रूपान्तरणकारी राजनीति पनि हो। यसको निम्ति के सत्ता नै चाहिने भन्ने होइन, सत्ता राजनीति सत्ता भएको हुनाले त त्यो सत्ताले दमन गरेको, सत्ताले बेठिक गरेको हुनाले त हामीले वैकल्पिक राजनीति भनेको फेरि वैकल्पिक सत्ता बनाउनु पनि भने हो। वैकल्पिक विचार, वैकल्पिक राजनीति, वैकल्पिक सत्ता, त्यसको निम्ति वैकल्पिक सङ्गठन, वैकल्पिक नेतृत्व, वैकल्पिक शैली भन्न खोजेको हामीले त्यहाँ नै हो। त्यसैले हामीले चाहिँ यो महाधिवेशनको क्रममा त्यो विषयमा अलि विहङ्गम ढङ्गले हामी छलफल चाहिँ गर्दैछौँ। समय अब हाम्रो जुन बन्द जुन सेसन हुन्छ त्यो बन्द सेसनमा नै हामीले एउटा दस्तावेज हामीले तयार गरेका छौँ, जसको शीर्षकै हामीले के राखेका छौँ भने नयाँ युगको नयाँ कार्यभार, वैकल्पिक राजनीतिको औचित्य र आधार भनेको छौँ। त्यो नयाँ शक्ति समाजवादी पार्टी भनेको छैन, नयाँ युगको नयाँ विचार, किन प्रत्येक नयाँ युगले नयाँ विचार माग गर्छ र वैकल्पिक राजनीतिको चाहिँ औचित्य त्यसैको निम्ति हुन्छ र त्यसको आधारहरू के के हो भन्ने खोज्नुपर्छ। अर्थात् विचारकै पुनर्संश्लेषण पहिले चाहियो, विचारै अपुरो भयो। पहिलो चरणसम्म नेपालको सन्दर्भमा जुन लोकतान्त्रिकको चरणसम्म जुन विचार थियो, त्यो जुन मूल रूपमा त्यो युरोपेली प्रबोधन युग, युरोपेली आधुनिक युगकै विचार जो स्वतन्त्रता, समानता र भ्रातृत्व भन्ने रूपमा त्यो संशोधित थियो, त्यसैका दुईटा धार, एउटा चाहिँ पुँजीवादी धार, उदारवादी लोकतान्त्रिक धार भनेर आयो र अर्को चाहिँ मार्क्सवादी समाजवादी धार हुँदै राज्य केन्द्रित एउटा साम्यवादी धार बनेर आयो। त्यो युगको विचार थियो। नेपालमा पनि त्यही मूलतः त्यो आगो काङ्ग्रेस र कम्युनिस्टहरूले प्रयोग गरे, हामीले पनि व्यवस्था बदल्ने निम्ति प्रयोग गऱ्यौँ। तर अब तेस्रो युगमा हामी पुगिसक्यौँ, विश्व चौथो औद्योगिक क्रान्तिमा पुग्यो, नेपाल एउटा भर्खरै एउटा लोकतान्त्रिकरणको चरण पुरा गरेर पुँजीवादी चरणमा प्रवेश गरेको छ अथवा पहिलो औद्योगिक क्रान्तिको चरणमा छ। नेपाल चाहिँ पहिलो औद्योगिक क्रान्तिको चरणमा छ, विश्व चौथो औद्योगिक क्रान्तिमा पुगिसक्यो भने यसको तालमेल मिलाउने चुनौती त छँदैछ।
तर फेरि अहिलेको विश्व जसरी अन्तर्सम्बन्धित भएर आएको छ, हामी अलग भएर बस्न सकिँदैन। खास गरी पछिल्लो चरणमा यो चाहिँ डिजिटल प्रविधि र एआईसम्मको चाहिँ आविष्कारले जसरी विश्व एक ठाउँमा जोडिनु पुगेको छ, अर्थतन्त्र जोडिनु पुगेको छ, त्यही कारणले गर्दा तपाईँ हाम्रा छोराछोरी भाइ भतिजा सबै आकर्षित भएर चाहिँ बाहिर गइरहेका छन्। त्यो स्थितिमा नेपालले यो विषय कसरी तालमेल मिलाएर जाने, त्यसको निम्ति अब हिजोकै विचारले पुग्दैन, हिजोकै पार्टीले पुग्दैन भनेर नै हामीले यो वैकल्पिक राजनीतिको विचार के त, अब विश्वको विचार के र नेपालमा त्यो सुहाउँदो त्यसको अङ्ग के हुन्छ भन्ने संश्लेषण पहिले गरेर मात्रै अनि विचारपछि राजनीति, राजनीतिपछि नीति कार्यक्रम, नीति कार्यक्रम अनुसारको चाहिँ सङ्गठन, सङ्गठनको निम्ति चाहिँ नेतृत्व, अनि चाहिँ कार्यक्रम, अनि सङ्घर्ष, आन्दोलन, अभियान यसरी चाहिँ जान्छ। त्यसलाई समग्र रूपमा नै संशोधन गर्नु जरुरी छ भनेर अब अहिले हामीले जुन एउटा दस्तावेज अहिले बनाएका छौँ, हाम्रो यो 10-8 वर्षको अनुभवले पनि के भन्यो भने हामीले भुल्का भुल्का रूपमा त हामी उठ्यौँ। अब तत्काल यही पुरानै सत्तामा मात्रै जानुको निम्ति संसदमा पुगेर चाहिँ सत्ता मात्रै चलाउने हो भने त त्यही तरिकाले जान सकिन्छ। त्यसरी डेन्टिङ पेन्टिङ गरेर अलिकति 10-20 सिटहरू जित्ने, अनि त्यसपछि अस्थिर सरकार बन्छ, च्या त्यहाँ च्याखे थापेर उप प्रधानमन्त्री मन्त्री अथवा मौकै परेछ होइन, प्रचण्ड जस्तै अलिकति चलाख मान्छे परेछ भने प्रधानमन्त्री समेत पड्काउने पनि सम्भावना हुन्छ। हो, त्यस्तै गर्ने हो भने एउटा बाटो हो, त्यो भनेको पुरानो राजनीतिको बाटो, हाम्रो त्यो चाहिँ होइन। त्यसले के त हो के त भनेर हामीले त्यहाँ अहिले भन्न हामी खोजेका छौँ। र त्यो चाहिँ म अहिले यहाँ भन्न पनि हाम्रो भन्न सत्रमा मैले प्रस्तुत गर्ने जुन हामीले दस्तावेज तयार गरेका छौँ, त्यसमा चाहिँ हामीले विभिन्न क्षेत्रका विज्ञ साथीहरू पार्टीभित्रका बाहिरकाको सहयोगै समेत लिएर जुन बनाएका छौँ, मेरो चाहिँ एउटा बुझाइ के छ भने त्यसले चाहिँ अहिलेको युग सुहाउँदो नयाँ विचार, हिजोको चाहिँ एउटा पुँजीवाद र साम्यवाद अथवा चाहिँ उदारवादी लोकतन्त्र र साम्यवादी विचारभन्दा अगाडि बढेको चाहिँ अहिलेको विश्वको परिस्थिति सुहाउँदो विचार के हो भन्ने त्यहाँ हामीले संशोधन गर्न खोजेका छौँ। यो अलिकति नौलै हुन्छ, हामीले मात्रै होइन, विश्वमा यो विमर्श छ, तर नेपालमा त्यति धेरै विमर्श छैन। धेरै साथीहरूलाई चाहिँ फेरि यो अमूर्त कुरा गर्यो, यसले फेरिबाट विचार र दार्शनिकका कुरा प्याटर्नका कुराहरू भन्न लाग्न सक्छ, तर अन्तमा त फेरि कुरो त त्यही त हो। विचार भने त हाम्रो मस्तिष्क हो नि, यही मस्तिष्कका जुन तन्तुहरू छन् यसैबाट निश्रित हुने नसाहरूले नै बाहिरका चाहिँ विचारहरू ल्याएर यहाँ प्रशोधन गर्ने र त्यसैलाई शरीरमा सञ्चालन गरेर हाम्रो शरीर बन्या हो भने जस्तै यो विचार भनेको चाहिँ फेरि मस्तिष्क हो। यही बिग्रो यही भएन भने के गर्ने? हात खुट्टा बडो राम्रो चाहिँ एक्सर्साइज गरेर मसलवाला बनाउन सक्नुहुन्छ, शरीर पनि गरेर मलाई ऊ चाहिँ उसलाई लगाएर चाहिँ तपाईँले चाहिँ श्रृङ्गारहरू लगाएर राम्रो पार्न सक्नुहुन्छ, तर तपाईँको दिमागले काम गरेन भने के गर्नुहुन्छ? हामीले देखिरहेका छौँ नि, स्वस्थ मान्छे हुन्छ, दिमाग गयो त गयो, सबै शरीर बलियो छ, हामी त्यही देखिरहेका हुन्छ नि। यहाँ चाहिँ स्ट्रोक भइदिन्छ, यसले काम गर्दैन, अनि मान्छे जिउँदै लास भएर बस्नु कस्तो बिजोग अवस्था हामी देख्छौँ। त्यसैले वैकल्पिक राजनीतिको पनि यो विचारको संशोधनको पाटो पछाडि परेको छ। त्यसले गर्दाखेरि जुन प्रयोग हामीले गरिरहेको त्यो चाहिँ सफल नहुनु, यस्ता अवसरवादी मान्छे घुस्ने, यसलाई भर्याङ बनाएर फेरि सत्तामा जाने, एक दुईवटा सांसदहरू मन्त्री पड्काउने सम्म हुने जुन भइरहेको छ 10-8 वर्ष जुन हामीले देख्यौँ। र अहिले समीक्षाजीले भन्दा मैले त्यही ठ्याक्कै सम्झिरहेको थिएँ, त्यहाँ तपाईँले त एकाध केही मान्छे मात्रै गयो, म त आफै हैरान भएको छु। यसको निम्ति सुरुदेखि भनेर प्रयत्न गरियो, मान्छे त्यहाँ आउँछ अनि केही समय आटुट गर्छ, ल यो त ठिकै होला भनेर त्यसलाई पठाइदियो। नियुक्ति उक्त छोडिदिनु, त्यो नियुक्ति खाएको मान्छे नि फर्केर आउँदैन। अहिलेसम्म त्यस्तो कटु अनुभव थियो भने हाम्रो धरातल त्यस्तो छ, मान्छे नयाँ बन्ने भनेका छौँ, तर उसको चाहिँ स्वार्थ यति निजी स्वार्थ हाबी त्यहाँनिर छ, अलिकति मौका पर्ने बित्तिकै मान्छे जान्छ। त्यसो भएको हुनाले यो विचारकै संशोधन पहिले गरौँ, अनि त्यसपछि त्यसको आधारमा नीति र कार्यक्रम बनाऊँ, अनि त्यसको जगमा सङ्गठन बनाऊँ, नेतृत्व बनाऊँ, अनि अभियानहरू चलाएर जनताको बिचमा।